हजुर नमस्ते, मलाई भोट हाल्नुहोस् है भन्दा म सानो हुँदिनँ, किनभने नेपालको मालिक भनेको नेपाली जनता, यो नेपाली जनता हो नि, होइन र? त्यहाँ विदेशी दलालको साइडमा लागेर उता विदेशी राजदूतलाई हजुर भनेर यसो चाहिँ जे हुन्छ आउँछ यहाँ साइन गर, पाना पाना 7 पाना 6 पाना साइन गरिसकेपछि प्रधानमन्त्री हुने, गृहमन्त्री हुने यस्तो भयो। के हो यो? त्यही कुराको विरुद्धमा श्रम संस्कृति उठेको छ आज। तपाईँहरू युवाले बुझ्नुपर्छ, नेपालीले बुझ्नुपर्छ, यो देश हाम्रो हो कि विदेशीको हो? हो, तपाईँको पनि घर जग्गा होला नि त, होइन? अनि भरे घर जग्गा भरे घरमा जाँदाखेरि चाहिँ यसो हेरेर अर्कोले पो जोतिराखेको, अहिले फर्किँदा क्या, अनि के गर्छ है, जोतेछ सघाएछ, ठिकै ठिकै गरेर त भनेर यसो तपाईँले लागेर भरे अर्को मकै तपाईँले नसोची तपाईँको जग्गा जोतिरहेको छ, मकै छरिरहेको छ, तपाईँ मान्नुहुन्छ? अनि तपाईँले जग्गा त्यसो गर्न मान्नुहुन्न भने यो देश पनि त तपाईँकै हो, होइन? अनि देशमा चाहिँ जथाभावी जो आयो, अस्ति सेना आयो, नाच्दैछ, कस्तो नाच्दथ्यो, अपमान गरे जस्तो क्या, है? सेनाहरूले त मजाको यस्तो गरेको देखेको, ए गर्दै नाच्दै थियो। हुन त यसो नाचे यो होइन, गोबरेहरूलाई के राम्रो नाच देखाउनु र भनेर त्यस्तो हेला गरिदिएको होला, होइन? यस्तो दिँदै थियो हाम्रो राष्ट्रपतिले चाहिँ नि, उता नाच्नेको ताल चाहिँ ए थियो, बिल आयो अरे, अचम्म लाग्दो। 74 लाख पैसा छैन, 74,000 रुपियाँ पैसा छैन र डाँडाबडाको बाटो यस्तो धुलो भएको होला, होइन? हो कि होइन भन्नु न? 2 करोड रुपियाँ पैसा भइदिएको भए यो धोजे डाँडामा कति राम्रो पर्यटकीय तपाईँको, होइन, हामीले संरचनाहरू बनाउन सक्थ्यौँ होला पर्यटन, होइन? अनि घुम्दाखेरि आफ्नो कार्यकर्ता फेरि एकजना मात्रै जाँदाखेरि हुन्थ्यो नि त, आमामामा 55 जना जानु पर्यो अरे, या गरेर फोन उठाइदिने एउटा, फोन उठाइदिने एकजना, अर्को फोन उठाइदिने अर्को, कलम बोकिदिने एकजना, होइन, रुमाल बोकिदिने एकजना, के गरेको, के गरेको है? त्यसो भएको कारणले गर्दाखेरि म भनिरहेको छु, जनताको दुःख बुझ्ने सरकार यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा, हर्क साम्पाङको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। ल तपाईँहरूलाई एकछिनको लागि श्यामबहादुर राई मन परेन अरे, उसले बोल्न पनि आएन, धाउँदैन पनि, हाम्रो मन परेन, मलाई हेरेर भोट दिनु न, मलाई त मनपर्छ होला, होइन र? अहिले यहाँ मसँग फोटो खिच्नलाई त्यहाँ बसेको होला जाडोमा, भाषण त के सुन्नु, एउटा फोटो खिचेर टिकटकमा चाहिँ लाउनु पाए हुन्थ्यो भनिराखेको होला यहाँ, होइन? होइन, हुनु पनि पर्छ, त्यतिको चाहिँ हुनु पनि पर्छ क्या। मलाई अझै है राम्रो लाग्छ मलाई त्यो, है। भोलि साँच्चै यो देशको प्रधानमन्त्री भयो भने पनि म महिनाको एक दिन चाहिँ फोटो खिच्ने बनाउनु निकाल्नु कि भन्दैछु, होइन? फोटो पनि खिच्नु पऱ्यो नि त। एउटा कुरा याद गर्नुहोस्, हर्क साम्पाङलाई तपाईँहरूले पत्याउनु भयो, पत्याउनु पर्छ र हामीले सरकार गठन गऱ्यौँ भने त्यो सिंहदरबारमा तपाईँहरू आएर भेट्न पाउनुहुन्छ मलाई, है। तपाईँलाई छेक्दैन, रोक्दैन। तपाईँको गाउँको समस्या के हो भन्ने बुझ्न आउँछौँ हामी, म खुद पनि आउँछु है। तर अहिले तपाईँ जानुभयो भने सिंहदरबारको म पहिला अभियन्ता हुँदा अनि मेयर भएर पनि एकचोटि केपी ओलीले मलाई नभेटेको, होइन? अनि भोलि पर्सि अरे ऊ जतिको ठुलो त म पनि हो, म पनि स्थानीय सरकारमा उमेर हो, अब धरान आउनु भन्नु अनि मात्रै भेट्छु भनेर आएँ। मेरो पालो मेयर हुनुभन्दा अगाडि है 7 दिनसम्म पर्खेँ मैले प्रचण्डको बुहारीलाई, विनय मगर थियो खानेपानी मन्त्री, लगेको पैसा सबै सकिसक्यो, कहिले भेट्दैन रहेछ खाने। 7 दिन भइसक्यो, एउटा फाइल बुझाउँ भनेको धरान जनताको पानीको लागि भनेर बुझाउँ भनेको खानेपानी मन्त्री हुनुहुन्थ्यो, धेरै पैसा सकिसक्यो, अझै पर्छ पर्छ भनेर मेरो पालो चाहिँ खानेपानी मन्त्री फलानी मुर्दाबाद भनेर यस्तो लेखेर पुलिसले घोक्राउँदै लग्यो है। भन्नुको मतलब त्यो सिंहदरबार भनेको नेपाली जनताको सेवा केन्द्र हो कि होइन? त्यहाँनिर तपाईँहरूको सर्वसाधारणको एक्सेस बनाउँछौँ हामी। पार्टीको यस्तो सेटिङ फेटिङ चाहिँदैन, एपोइन्टमेन्ट चाहिँदैन, त्यस्तो सेकुलर बनाउँछौँ हामी, होइन? त्यो खालको देश यदि बनाउने हो भने जनताले बोलाउँदाखेरि बोल्ने, छाम्दाखेरि भेट्टाउने, होइन, जनताको समस्या के हो भन्ने बुझ्ने र त्यो समस्या समाधान गर्ने तर्फ चाहिँ नीति तथा होइन निर्णयहरू गर्ने। विदेशी ऋण होइन, आफ्नै पाखुराको दममा हामी विकास गर्न सक्छौँ, है। तपाईँ हामी आफैले तपाईँको गर्न सक्छौँ विकास। विदेशी ऋण धेरै लिएकै कारणले विदेशी ल्याएको अहिले केही जस्तो मान्दैन, केपी ओली यो के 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 भनेर मान्दैन त। त्यो प्रचण्डहरू यिनीहरू यस्तै हुन्छ भन्छ। राजदूतले हकार छ भन। अस्ति त्यहाँ जेनजीको आन्दोलन भएको बेलामा हर्क साम्पाङ पनि प्रधानमन्त्री हुने के के भन्ने सुन्नु भएको छ होला नि, हो कि भन्नु न, है। जनताले त मलाई बनाउन चाहेको, विदेशीले चाहिँ मलाई बनाउन नचाहेको क्या, किनभने म सीमा मिचिँदाखेरि पनि सिमाना मिच्न पाइँदैन भनेर झन्डा बोकेर आन्दोलन गर्ने मान्छे, एमसिसीको आउँदाखेरि पनि एमसिसी मुर्दाबाद भनेर 3 वर्ष आन्दोलन गर्ने मान्छे मन पराउँछ त, है। अनि त्यहाँनिर लु सामान दिनु पर्यो भनेर रुई हिँडे, थुप्रो रुई हिँडे, अनि भरे के भन्छन् भनेको त है, उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्ने हर्क साम्पाङ भनेर आयो त्यो भरे जानुपर्ने चाहिँ कहाँ रहेछ भन्दाखेरि त राजदूतलाई भेट्नु जानुपर्ने विदेशी राजदूतलाई, यी जान्छ तिमीहरू विदेशी राजदूत मेरो घरमा, है। विदेशीलाई ढोगेर मन्त्री बन्नुपर्ने म भने मलाई तपाईँहरूबाट चुनाव जितेर मन्त्री बन्ने हो नि, होइन र? नेपाली जनता त शक्तिको स्रोत त हजुर नमस्ते, मलाई भोट हाल्नु चाहिँ भन्दा म सानो हुँदिनँ, किनभने नेपालको मालिक भनेको नेपाली जनता, यो नेपाली जनता हो नि, होइन र? त्यहाँ विदेशी दलालको साइडमा लागेर उता विदेशी राजदूतलाई हजुर भनेर यसो चाहिँ जे हुन्छ आउँछ यहाँ साइन गर, पाना पाना 7 पाना 6 पाना साइन गरिसकेपछि प्रधानमन्त्री हुने गृहमन्त्री हुने यस्तो भयो। के हो यो? त्यही कुराको विरुद्धमा श्रम संस्कृति उठेको छ आज। तपाईँहरू युवाले बुझ्नुपर्छ, नेपालीले बुझ्नुपर्छ, यो देश हाम्रो हो कि विदेशीको हो? हो, तपाईँको पनि घर जग्गा होला नि त, होइन? अनि भरे घर जग्गा भरे घरमा जाँदाखेरि चाहिँ यसो हेरेर अर्कोले पो जोतिराखेको, अहिले फर्किँदा क्या, अनि के गर्छ है, जोतेछ सघाएछ, ठिकै ठिकै गऱ्यो नि त भनेर यसो तपाईँले पनि लागेर भरे अर्को मकै तपाईँले नसोची तपाईँको जग्गा जोतिरहेको छ, मकै छरिरहेको छ, तपाईँ मान्नुहुन्छ? अनि तपाईँले जग्गा त्यसो गर्न मान्नुहुन्न भने यो देश पनि त तपाईँकै हो, होइन र? अनि त्यसमा चाहिँ जथाभावी जो आयो अस्ति सेना आयो, नाच्दैछ, कस्तो नाच्दथ्यो, अपमान गरे जस्तो क्या, है। सेनाहरूले त मजाको यस्तो गरेको देखेको ए गर्दै नाच्दै थियो। हुन त यसो नाचे यो होइन गोबरेहरूलाई के राम्रो नाच देखाउनु र भनेर त्यस्तो हेला गरिदिएको होला, होइन? यस्तो विदेशी हाम्रो राष्ट्रपतिले चाहिँ नि उता नाच्नेको ताल चाहिँ के थियो, धेरै भन्दिनँ भयो। यो देशमा विदेशी सेना हामीलाई चाहिँदैन, विदेशी हस्तक्षेप चाहिँदैन। यो देशमा हामी विकास गर्छौँ, हामी आफ्नै बजेट बनाएर गर्छौँ, आफ्नै पाखुराको दममा, आफ्नै श्रमको दममा हामी विकास गर्छौँ। विदेशीको टुक्रा जुठो पक्रेर खाने त्यो खालको तपाईँको विदेशीको जुठो खाएर आफ्नो जीवन हामी पाल्दैनौँ, आफ्नो छोराछोरी पाल्दैनौँ। म सबै युवालाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देश बनेको हेर्न चाहनुहुन्छ भने श्रम संस्कृति मात्रै त्यो पार्टी हो, जोसँग भिजन छ, जोसँग निष्ठा छ, जोसँग देशभक्ति छ, जोसँग गरी छाड्छु भन्ने एउटा चाहिँ होइन प्रतिबद्धता छ। त्यो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह माछामा भोट हाल्नु। आज अब यहाँदेखि म धेरै कुरा भन्दिनँ। यहाँबाट फर्केर गइसकेपछि तपाईँहरू सबैजनाले बहस गर्नुहोस्, तर्क गर्नुहोस्, है, हाम्रो बारेमा तपाईँहरूले पनि प्रचार गर्नुहोस्। र म नेपालभरि नै मिडिया मार्फत भन्न चाहन्छु, म नेपालभरि आइसक्ने समय आउन सक्ने समय छैन, है। मलाई अब आशा नहेर्नुहोस्। मैले जे जे कुराहरू बोलिरहेको छु ती कुराहरूलाई तपाईँले पनि तपाईँको मल्टिप्लाई गर्दै लानुहोस्। र त्यस्ता मान्छेहरू जो मान्छेलाई हाम्रो चुनाव चिन्ह थाहा छैन, हाम्रो तपाईँको चाहिँ मतपत्र कस्तो हुन्छ भन्ने थाहा छैन, चुनाव भनेकै के हो भन्ने थाहा छैन, त्यो खालका चाहिँ मान्छेहरूलाई पनि तपाईँहरूले जो जति युवाहरू हुनुहुन्छ यो देशको पक्षमा, यो तपाईँको चाहिँ श्रमदानको पक्षमा, श्रम संस्कृतिको पक्षमा, ती युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मतपत्रको नमुना बोकेर तपाईँका आमा बाबा जो चाहिँ अलिकति थोरै लेखपढ गर्ने मौका पाउनुभयो अथवा लेखपढ गर्ने मौका पाउनु भएन, होइन, अब मेरो आमाले नै पढ्नु पाउनु भएन, बाउले पढ्नु पाउनु भएन, जमानै त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यस्ता आमा बाबालाई लगेर तपाईँहरूले सिकाउनु होला। यसपालि भएको भोट चुनाव चिन्ह माटोमा यहाँहरू सबैजनाले दिनुहुनेछ र हामी हाम्रो देश आफै बनाउँदैछौँ है। र जनताको दुःखलाई पक्कै पनि हेरेर जनताको दुःखको एजेन्डा मात्रै बनाउने होइन, त्यो जनताको दुःख र समस्यालाई समाधान गर्ने कार्य गर्ने मौका दिनुहुनेछ भन्ने विश्वासले नै आजको यो कार्यक्रममा मेरो राख्नुपर्ने कुराहरूलाई मैले बिच मार्छु। यहाँहरू सबैजनासँग फेरि हामी भेट्नेछौँ। त्यतिखेर चाहिँ हाम्रो सानबहादुरजीलाई विजयी गराएर सानबहादुरजीको तपाईँको चाहिँ के अरे र यतापट्टि हाम्रो उम्मेदवारहरूको र हाम्रो श्रम संस्कृतिको जित चाहिँ तपाईँहरूको जित पनि हो। हामी सबैले चाहिँ त्यो विजय उत्सवमा भेट्न पाऊँ भन्ने एउटा शुभेच्छा व्यक्त गर्ने कामना व्यक्त गर्दै यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै समानुपातिकतर्फ चाहिँ हाम्रो मुनादेवी लिम्बू हुनुहुँदो रहेछ होइन, उहाँ अब उठिदिनुहोस् त, एकचोटि उठिदिनुहोस् तपाईँ, उहाँ हुनुहुन्छ है। र प्रत्यक्षतर्फ र समानुपातिकतर्फ दुईटा मतपत्र हुन्छ, दुईटैमा एउटा एउटा मात्रै छाप हान्ने हो, चुनाव चिन्ह अञ्जुलीको माटोमा हाल्ने हो। त्यो माटो हुँदैन, माथिको त्यो लोदरे चिन्हहरूलाई नहेर्नुहोस्, तलबाट हेर्नुहोस्, चुनाव चिन्ह माटोमा ट्याक्क हालेर दुईवटा बाकसमा खसाउनु होला। कोही कसैले यता सुन्नुहोस् है, अन्त्यमा कोही कसैले पैसामा, कोही कसैले मासु भातमा, कोही कसैले रक्सीमा यदि हामीलाई प्रलोभन दिन्छ भने त्यो पक्रेर खानु हुँदैन, पाप हो त्यो, पाप। चोरेर लिएको पैसा हामीले थापेर खायौँ भने हामी पनि चोरै हो, होइन? कसैको ज्यान मारेर खोसेर लुटेर लिएको पैसा हामीलाई दिन्छ र त्यो पैसा हामी खान्छौँ भने हामी पनि ज्यान मारै है। हाम्रो नानीहरूको सन्तानको भविष्य हेर्नु, चुनाव हाल्ने दिनमा मलाई सम्झिनु, मेरो अनुहार हेर्नु है, यसो आँखा चिन गर्नु, म मेरो अनुहार सम्झिनु, राष्ट्रिय झन्डा सम्झिनु, मलाई सम्झिनु, मेरो अनुहार सम्झिनु र आफ्नो छोराछोरीको अनुहार सम्झिनु। त्यस पछाडि तपाईँको हात माटो बाहेक अरू ठाउँ जाँदै जाँदैन। तिनवटा कुरा सम्झिनु आँखा बन्द गरेर, राष्ट्रिय झन्डा, हर्क साम्पाङको अनुहार र मैले बोल्दै गरेको यो बोली र आफ्नो नानीहरूको अनुहार। अरूले त्यस गर्नु लेखेर दिन्छु, नेपाली कागजमा मात्रै होइन, म पहरामै लेखेर दिन्छु, सिधाले के हुँदैन कुरा है। यहाँ सबैजनालाई धन्यवाद, नमस्ते, नमस्कार, जय माटो।
पिँढीहरूको हाँसो खुसी आउँछ भने हाम्रो धनकुटा जिल्लाको आम जनसमुदायको आँसु पुछिन्छ भने म धनकुटा जिल्लामा जस्तो पनि बलिदान गर्न तयार छु, मर्न तयार छु भनेर यहाँ आएको। सायद हाम्रो धनकुटा जिल्ला 3 लाख हात भएर चाहिँ एकैचोटि खोड्याङ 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 गरेर धनकुटालाई हामी विकास गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। साथै तपाईँहरूले साथ दिनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि मैले यति मात्रै भने।
भन्दा आर्मी कालमा एमसिसीको लागू भएको देशमा म 1 वर्ष 6 महिना त्यो ठाउँमा म काम गरेर बसेर त्यहाँ घोलमेलबाट अनुभवको मान्छे म एउटा व्यक्ति हो। म वीर गोर्खालीको छोरा हो। मेरो बाउ दोस्रो महायुद्धमा इस्ट इन्डियाबाट बर्मादेखि लडेर जर्मनमा 5 वर्ष कैद हुनुभएर बाँचेर आउनु भएर मलाई मेरो आमा 46 वर्षकी हुँदा मलाई पाउनु भएर जन्माउनु भएको म वीर गोर्खालीको छोरा पनि हुँ। यसरी परिचय दिन्छु। MCC Millennium Challenge of Corporation सिधै भने मैले यसको लामो व्याख्या गऱ्यो भने टाइम छैन, अनुकूल टाइम छ। विदेशी पैसा, विदेशीहरूले यो नेपालमा उनीहरूको पैसा लगानी गरेर उनीहरूको नीति चलाउनु नै यो एमसिसीको नियत हो। त्यस्ता एमसिसीको नियत चल्ने साउथ कोरिया हो। साउथ कोरियामा मैले 1 वर्ष 18 महिना बिताएर त्यहाँको साउथ कोरियाको हालत हेरेर आएको। त्यहाँको प्रधानमन्त्री भनेको थपना मात्रै छ। अमेरिकाको र त्यो साउथ कोरियाको त्यहाँको फौजी भने 64 डिभिजन छ। एक डिभिजनमा 10,000 बटालियन हुन्छ, 10,000 जनाको एक हुन्छ। भने त्यहाँ कति छ? एउटा खोर्सानीको बोट जस्तो पनि त्यहाँ खाली छैन। मेसिन गन नारेर गोली गोली माथि ठाउँमा राखेर सेफ्टी केस भन्छ, त्यसलाई सेफ्टी केस are भन्छ, तयारी बनाएर उनीहरू यहाँ लगाएर त्यहाँ क्लामिकल उमा राखेर पारी नर्थ कोरियालाई 24 घन्टा ताकेर बसेको छ। यो कसले गरेको छ? नर्थ कोरियालाई दूरबिनबाट हेरेर यताबाट ताकेर बसेको छ। 5 सेकेन्डमा फाइटर आउँछ कि 5 सेकेन्डमा उता त्यस्तो ठाउँ मैले भोगेको छ। अर्को देश जापान, अमेरिकाको फौज अहिले 4000 छ। त्यो ठाउँमा म 11 महिना बसेर अनुभव गरेर आएको छु। तर कहिले कहिले यो देश यस्ता शक्तिशाली देशहरूले देश पनि हडपेर त्यहाँको अमूल्य चिजहरू हडपेर उनीहरूले आफ्नो देशको लागि लाने पनि गर्छ। त्यो देश थियो इराक। 2004मा म इराकमा थिएँ, लडाइँमा थिएँ। त्यतिखेर राति 1 बजीदेखि त्यहाँको 5 किलोको चाँदीको भित्ता, यहाँको सबैभन्दा ठुलो टिप्परमा राति हजारौँले हजारौँ टिप्परले अपहरण लगेको, चोरेर लगेको भनौँ, देखेको थिएँ। र अहिले त्यहाँको खाद्य पदार्थ तेल धारो लागेर तेल लगेर जाने गर्दछ। एउटा आरोपमा त्यस्तो खालको देशै पनि हडप गर्छ। अब एमसिसी नेपालमा लागू हुँदैछ, यसको नीति ल्याउँदैछ। यसले हामीलाई के गर्छ? एमसिसी लागू गर्ने नीति तय गर्नु खोज्ने अमेरिकाकै मान्छे हो, शक्तिशाली देश हो। यसले उसको देश ल्याएर लगानी गर्ने न्युमा ओपी पोस्ट भन्छ, अब्जर्भेसन पोस्ट अङ्ग्रेजीमा, नेपालीमा मलाई अलि आउँदैन, म अलिकति आर्मी हो। लामो दूरबिनबाट ठाउँ ठाउँमा डिप्लोय गरेर अहिले चाइनिज हाम्रो मित्र देशलाई उसले हेरिरहेछ। त्यसैको आधारमा तिब्बतमा 10,000 फौज चाइनाले डिप्लोय गरिसकेको छ। यो मलाई थाहा छ। यो के को लागि हो? अब के हुन्छ? एमसिसीले हाम्रो देशलाई के गर्छ? सिधै युक्रेन हुन्छ, युक्रेन बराबर हो। किनभने नजिकबाट हेर्नुको लागि अमेरिका सरकार यहाँ हाम्रो देशमा आउँदैछ र चाइनालाई हेर्नु पनि निगरानीमा राख्नको लागि आउँदैछ। केही भयो भने चाइनाले र उनीहरू दुईटा जोड्यो भने हाम्रो हालत के हुन्छ? युक्रेन हुँदैन। तपाईँहरूले सरल भाषामा यसरी बुझाउँदैछु, बुझ्नुहोला, बिस्तरामा सुत्नुहोला, अगाडि यो गुरुले आज के भनेर गयो मनन गर्नुहोला भन्दै अब म तेस्रो मौमा गएँ, युवाहरूको लागि सन्देश। तपाईँ युवाहरू आधी बाहिर हुनुहुन्छ, 60,000 बढ्ता भित्र भएकोहरू तपाईँहरू छतछुल्लो हुनुहुन्छ। तपाईँहरूमा राजनीतिक भाषा पनि छैन, ज्ञान पनि छैन। यो कुरा तपाईँले क्लियर गर्नुभएको छ। जुन गएको 23-24 को घटनाले तपाईँले भन्नुभएको छ, आफै भन्नुभएको छ। यसले गर्दा देश दुई धारमा छ, देश दुई धारमा छ। एक धार के हो, अर्को धार के हो, तपाईँहरूले नै जान्नु बुझ्नु होला। किनभने यो लत्त भन्यो भने अलिकति राम्रो बुझिँदैन, देखिँदैन, सुन्नमा राम्रो देख्छ। म त्यस्तो गाली गलाइजको मैले शब्दहरू बोल्न मलाई अलिकति मन पर्दैन। र त्यसले गर्दा अब तपाईँहरूको जुन चाहिँ तपाईँहरू इन्टायरली अप टु you, आखिर तपाईँहरूमा छ। अब कुन धारमा तपाईँहरू जाने, यो हो तपाईँहरूको लागि अग्नि परीक्षा। यस्ता खालको अग्नि परीक्षा तपाईँहरूको कहिले पनि या एकदम एकदम कहिले आउँदैन। यो तपाईँहरूको अग्नि परीक्षाले तपाईँहरूले बुझ्नुहोला, यो जान्नुहोला, यो के हो अग्नि परीक्षा, कहाँ के हुँदैछ, देश रहने र नरहने को सवालमा अब कसको कहाँ जाने। तपाईँले यस हालतमा चाहिँ सजाग भएर तपाईँहरू सुतेको अवस्था देख्छु, तपाईँहरू जागृत हुनुहोस्। तपाईँहरू देशको फ्युचरको कर्णधार हुनुहुन्छ। अहिले तपाईँहरू फ्युचरको युवा कर्णधार बन्नु पनि अलिकति अन्यल भइरहेछ भने तपाईँहरूको हातमा छ, देश तपाईँहरूको हातमा छ, राख्ने नराख्ने। त्यसले गर्दा तपाईँ युवाहरू चाहिँ मभन्दा त तपाईँहरू पढ्नु भएको छ, जसले गर्दा यो एकदमै मनन गरेर अब आयो हाम्रो अगाडि सत्य मोतीभन्दा चोखो शक्तिशाली खाम्बा भएर आइरहेको छ। यो तपाईँहरूले यो गरेको बुझ्नुहोला भन्दै मेरो छोटो वक्तव्य यहाँ आएर अन्त गर्न चाहेँ। धन्यवाद।
धन्यवाद दाइलाई, आदरणीय दाइलाई। अब भने पुनः हामी स्वागत मन्तव्यमा। जय माता, जय माता। यस सालगुरीबारी गाउँपालिकामा आज हाम्रो चुनावी कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा हाम्रो कार्यक्रमका सभापतिज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय हर्कराज साम्पाङज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण हाम्रो पार्टीका तह तबकाका हाम्रा विशेष अतिथिज्यूहरू र यहाँ हाम्रो कार्यक्रमलाई सुरक्षा दिइराख्नुभएका सुरक्षाकर्मीज्यूहरू, साथै हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका समाजसेवी, बुद्धिजीवी, विद्वान, सचेत नागरिक र आम मेरा अग्रज तथा आम जनसमुदायमा म धनकुटा जिल्लाको प्रत्यक्ष उम्मेदवारको तर्फबाट र हाम्रो धनकुटामा हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय हाम्रो अध्यक्ष लगायत सम्पूर्णलाई स्वागत गर्दै श्रम अभिवादन, जय माता। सरस्वती मैले एकदम छोटोमा भन्छु, किनभने समय हामीलाई धेरै अभाव छ। हाम्रो सबै श्रम संस्कृति पार्टीका हाम्रो भिजन, योजना, विचार, सिद्धान्तहरू हाम्रो श्रद्धेय अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। सिर्फ मैले तपाईँहरू माझ, हाम्रो धनकुटाको माझ, हाम्रो धनकुटाको आम जनसमुदायको माझ मैले आफ्नो प्रतिबद्धता राख्नुपर्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई प्रतिबद्धता मात्र पेश गर्न चाहन्छु, त्यति मात्रै हो कुरा। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जसरी सुम्निमा पारुहाङको कसम खाँदै, पाथीभरा माताको कसम खाँदै, हाम्रो मुक्तिनाथ पशुपतिनाथको कसम खाँदै भन्नुभएको छ, मैले कुनै दिन, मैले जुन दिन एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने मेरो त्यही दिनमा मरण होस् भन्नुभएको छ। म पनि धनकुटाको आठपरिया राई भएको नाताले, भूमिपुत्र भएको नाताले, हामी चाहिँ सुम्निमा पारुहाङको सन्तान मार्गहाङ मान्ने भएको नाताले म पनि उहाँले जसरी प्रतिबद्धता जनाउनु भएको छ, जुन दिनमा मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेँ भने उहाँले भने जस्तै मेरो पनि मरण होस्, यही भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो कि भ्रष्टाचार निर्मूल गर्ने पार्टी, बेथिति बेसङ्गति अन्त्य गर्ने पार्टी भने श्रम संस्कृति पार्टी हो। हर्क साम्पाङज्यूको विचार सिद्धान्तलाई मैले आत्मसात गरेर अँगालेर होइन धनकुटा विकास गर्नको लागि, धनकुटा विकास हुन्छ भने हाम्रो धनकुटा जिल्लाको आम आउने नयाँ पिँढीहरूको हाँसो खुसी आउँछ भने, हाम्रो धनकुटा जिल्लाको आम जनसमुदायको आँसु पुछिन्छ भने म धनकुटा जिल्लामा जस्तो पनि बलिदान गर्न तयार छु, मर्न तयार छु भनेर यहाँ आएको। सायद हाम्रो धनकुटा जिल्लाका आम जनसमुदाय र हाम्रो यो पत्रकार मित्रहरूदेखि लिएर सम्पूर्णलाई थाहा होला, धनकुटा एमाले।
जिल्लामा श्रम जिल्ला बन्नेछ, हो कि होइन? हामी सबै धनकुटेली जनता मिलेर एक एकजना मिलेर होइन, हामी धनकुटा जिल्लामा 1,50,000को हामी जनसङ्ख्या छौँ। हर्क साम्पाङज्यूले भने जस्तै 1,50,000को हात 3 लाख हात भएर चाहिँ एकैचोटि खुड्याङ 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 गरेर धनकुटालाई हामी विकास गर्नेछौँ। यो मेरो प्रतिबद्धता हो। साथै तपाईँहरूले साथ दिनुहुन्छ हो। त्यो कारणले गर्दाखेरि मैले यति मात्रै भने, धनकुटा जिल्लामा अब तपाईँ हामी एक भएर धनकुटालाई समृद्ध, विकसित र यहाँको प्राकृतिक संस्कृति प्रकृतिलाई संरक्षण गरेर, त्यसलाई समर्थन गरेर, त्यसलाई पर्यावरण गरेर हामीले अगाडि बढाउनुपर्छ भन्दै तपाईँ हामी सब एकजुट हौँ र सधैँ भइराखौँ भन्दै मेरो भनाइ छोटोमा, किनभने समयको अनुपातले गर्दा धेरै समय नभएको कारणले गर्दा मैले छुट्याउँदैछु, नत्र धेरै कुरा भन्ने थिएँ। हाम्रो हर्क साम्पाङज्यूलाई पनि अन्य अर्को एउटा कार्यक्रम पनि जानुपर्ने भएको कारणले गर्दा, साथै समय पनि छोटो भएको कारणले गर्दा मैले छोटोमा राखेँ। तपाईँ हामी सधैँ साथ।